श्याम कुमारी शाह, म महिला मानवाधिकार रक्षक राष्ट्रिय सञ्जालको अध्यक्ष।
हजुरहरू आज जुन यो माइतीघरमा हुनुहुन्छ, यो के का लागि हो?
यो चाहिँ सरकारको पछिल्लो समयमा भएको प्रतिगमनकारी एउटा प्रस्तावहरू ल्याएर चाहिँ कानुनलाई संशोधन गर्न खोजिँदैछ र महिलाको अधिकारहरूलाई सङ्कुचित गर्ने, पितृसत्ता चाहिँ हाबी हुने जुन खालको कार्यहरू अगाडि बढिरहेछ, यसका विरोधमा चाहिँ हामी सबै देशैभरिका महिला अधिकार कर्मीहरू, महिला मानवाधिकार रक्षकहरू चाहिँ हामी आन्दोलित छौँ। त्यसकारण आजदेखि चाहिँ यो हाम्रो धरनाको अभियान चाहिँ सुरुवात भएको छ।
जस्तै सरकारको कार्य जुन कार्य भन्नुभयो, के के कार्य यसो भन्नु, डिटेलमा भन्नुहुन्छ भने?
जस्तो भर्खरै यहाँहरूले सुनिरहनु भएको छ, बहुविवाहको कानुन चाहिँ संशोधन गर्न प्रस्ताव ल्याइएको, प्रस्ताव अगाडि सारेको छ र त्यो प्रस्तावमा चाहिँ हामीलाई चाहिँ यो स्वीकार्य छैन। महिलाको जुन चाहिँ महिलामाथि अझ बढी हिंसाहरू बढाउने कार्यहरू चाहिँ हुन्छ भन्ने लागिरहेछ हामीलाई। त्यस कारणले यो चाहिँ हुन हुँदैन, महिलाको शरीरलाई चाहिँ उपयोग गर्ने कसैको पनि अधिकार छैन भन्ने खालको कुरा र हामी चाहिँ बराबरीको कुरा गर्छौँ। त्यस कारणले चाहिँ यो प्रस्ताव हाम्रो लागि चाहिँ एकदमै धेरै घोर चाहिँ हामी त्यसको विरोध गर्छौँ र हामी हाम्रो चाहिँ फेभरमा छैन भन्ने चाहिँ लाग्छ हामीलाई। त्यसै गरी भर्खरै केही दिन अगाडि पनि मुलुकी फौजदारी संहितालाई नै संशोधन गरेर जुन आम माफी दिने कुराहरू गर्दैछ, त्यस्ता खालको कुराहरूमा पनि हाम्रो विरोध हामीले गरिरहेका छौँ। लगायत विवाहको उमेरका कुराहरूदेखि लिएर केही दिन अगाडिदेखि पनि चर्चा भइरहेका कुराहरू चाहिँ हामीलाई यो कुराहरू चाहिँ मान्य छैन भन्ने कुरामा हामी चाहिँ आन्दोलित छौँ। महिला मानवाधिकार रक्षक र महिला अधिकार कर्मीहरू देशैभरि चाहिँ हामीले बुलन्द आवाज उठाइरहेछौँ र तत्काल खारिज गरियोस्, रोकियोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जस्तो तपाईँहरू आजदेखि प्रदर्शन थाल्नुभयो, यो प्रदर्शनको चरण कसरी हुन्छ, थप कार्यक्रम के हुन्छ?
हामी निरन्तर छौँ। हामीले केही दिन अगाडि, एक हप्ता अगाडि चाहिँ र्याली गरेका थियौँ भने फेरि हामी आजबाट चाहिँ यो धरना कार्यक्रम गर्दैछौँ र हामी फेरि पनि दबावको अभियानहरू हाम्रो चाहिँ निरन्तर रहनेछ। हामी रोडमै छौँ। हामी हाम्रो सक्रिय रूपमा चाहिँ यो अभियानलाई, आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। हामी विभिन्न हिसाबले चाहिँ यो खबरदारी चाहिँ गरि नै रहनेछौँ भन्ने कुरा जान।